भारतको उत्तर प्रदेश स्थित प्रयागराजको त्रिवेणी संगममा यतिबेला महाकुम्भ मेला चलिरहेको छ। भारतको प्रयागराजमा हुने कुम्भ मेला धार्मिक, सांस्कृतिक रूपमा पनि महत्वपूर्ण मानिन्छ। यस महाकुम्भ मेलालाई विश्वको सबैभन्दा ठूलो धार्मिक जमघटको रूपमा लिइएको छ। यतिको महत्व र लाखौं मानिसको भिड हुने ठाउँमा सुरक्षा व्यवस्था भने चुस्त नै देखिएको छ। मेलामा भागदौड मचिँदा सयौंको मृत्यु भएको छ भने आवजावत गर्दा गाडीहरू पनि निकै दुर्घटनामा पर्ने गरेका छन्। यति मात्र होइन, कुम्भ मेला आगलागीको घटनाबाट पनि बच्न सकेन। अहिले फेरि कुम्भ मेलाको समापन हुनुअघि संगम क्षेत्रमा गंगा यमुनाको पानीको शुद्धताबारे प्रश्न उठेको छ। यसैलाई लिएर नयाँ बहस सुरु भएको छ। भारतको केन्द्रीय प्रदूषण नियन्त्रक बोर्ड सीपीसीबीले फेब्रुअरी 3 मा राष्ट्रिय हरित न्यायाधिकरण एनजीटीलाई एउटा रिपोर्ट पेश गरेको थियो, जसमा गंगा यमुनाको पानीमा निर्धारित मापदण्ड भन्दा धेरै गुणा बढी फेकल कोलिफर्म ब्याक्टेरिया रहेको उल्लेख थियो। यसपछि फेब्रुअरी 18 मा उत्तर प्रदेश प्रदूषण नियन्त्रण बोर्ड यूपीपीसीबीले एनजीटीलाई नयाँ रिपोर्ट दियो। यसमा सीपीसीबीको प्रतिवेदन अस्वीकार गरिएको थियो। एनजीटीले यसमाथि कडा टिप्पणी गरेको छ र यूपीपीसीबीबाट नयाँ रिपोर्ट मागेको छ। यस मुद्दाको अर्को सुनवाई फेब्रुअरी 28 मा हुनेछ, तर महाकुम्भ 26 फेब्रुअरीमा समाप्त भइसक्नेछ। प्रयागराजमा माघ 13 गतेदेखि महाकुम्भ स्नान भइरहेको छ। उत्तर प्रदेश सरकारले जारी गरेको तथ्याङ्क अनुसार अहिलेसम्म करिब 58 करोड मानिसले संगममा स्नान गरेका छन्। करोडौं मानिसको आवजावत हुने ठाउँमा सुरक्षा व्यवस्थामा सचेतता अपनाउँदा अपनाउँदा पनि केही लापरवाही भने देखिएको आरोप लागिरहेको छ। तर करोडौं मानिसहरू सहभागी भएको मेलाको व्यवस्थापनमा भने केही विषयमा प्रश्न उठेको हो। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।